आज हामी आइपुगेका छौँ ललितपुर महानगरपालिका वडा नम्बर 8मा। ललितपुर महानगरपालिका वडा नम्बर 8मा के भइरहेका छन्, पछिल्लो समयमा के के विकास निर्माणका काम भइरहेका छन् अथवा अब आउने आर्थिक वर्षमा के के बजेटहरू आउँदैछन् अथवा अब आउने आर्थिक वर्षमा के के कामहरू चाहिँ गर्ने तयारी रहेको छ वडा नम्बर 8मा भन्ने बारेमा जानकारी लिनका लागि हामी आइपुगेका छौँ ललितपुर महानगरपालिका वडा नम्बर 8मा र हामी कुराकानी गर्दैछौँ ललितपुर महानगरपालिका वडा नम्बर 8का वडा अध्यक्ष हेम महर्जनसँग र उहाँसँग हामी पछिल्लो समयको कुराकानी र पछिल्लो समयमा भए गरेका गतिविधिहरूबारे पनि जान्ने प्रयास गर्नेछौँ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब हामीले गएको महिना पनि कुराकानी गरेका थियौँ यो कोरोना भाइरस सङ्क्रमणको केसको बारेमा त हैन, के के भयो वडामा महानगरपालिकाभित्र रहेर भन्ने बारेमा। अब अहिले चाहिँ विकास निर्माणको कामहरू हेर्ने हो भने अथवा समग्र रूपमा यो कोरोना भाइरससँग सम्बन्धित बाहेक वडामा भइरहेका अन्य गतिविधिहरू कामहरू के के हुने?
धन्यवाद प्रश्नको लागि। यो कोरोना को बारेमा हामीले त्यो गतिविधि भन्नाले यो कोरोना लागिसकेपछि हामीले राहत कार्यक्रमहरू पनि सञ्चालन गरेका थियौँ।
हजुर
त्यो राहत कार्यक्रममा अति विपन्न वर्ग र समस्यामा परेका व्यक्तिहरूलाई बहालमा बस्ने समेतहरूलाई हामीले राहत बाँडेका थियौँ। त्यो बाँडेको बेलामा धेरैजसो बहालमा बस्नेहरूको दरखास्त पर्न आयो। त्यही भएर स्थानीय व्यक्तिहरूको कमी हुन आयो।
हजुर
तर पनि हामीले सूचना जारी गर्दाखेरि विपन्न वर्गहरू अति अशक्त तिनीहरूलाई भनेर उ गऱ्यौँ। तर धेरैजसो बहालमा बस्नेहरू आउनुभयो र हामीलाई गुनासो पनि आयो स्थानीय तर्फबाट, बहालमा बस्नेहरूलाई धेरै प्राथमिकता दियो, हामीलाई प्राथमिकता दिनु भएन भनेर त्यस्तो गुनासो पनि सुन्नु पर्यो।
हजुर
तर हामीले के भनेका थियौँ भने विपन्न वर्गहरू यहाँ पनि अब स्थानीय व्यक्तिहरू पनि हुनुहुन्छ, रोजीरोटी दिनका दिन काममा गएर खानुपर्नेहरू त्यस्ता पनि छ, तिनीहरूलाई पनि दिन त दिएका छौँ, तर कम मात्रामा आउनुभयो। त्यही भएर यस्तो गुनासो सुन्नु पर्यो। र पछि राहतकै सन्दर्भमा हामीले मेस पनि सञ्चालन गरेका थियौँ एक हप्ता दिनको। त्यसमा पनि सर्वसाधारण लगायत स्थानीय पनि अलिअलि आउनुभयो र धेरैजसो त बाहिरकै मान्छे आउनुभयो।
हजुर। अब यो राहतहरूको कामहरू बाहेक वडामा भइरहेका अन्य विकास निर्माणका कामहरू चाहिँ के केहरू सुचारू भइरहेका छन् अहिले?
अन्य विकास निर्माणका कामहरू सुचारू भइरहेछ, जस्तै अब ढल, ढुङ्गा बिछाउने, ब्लक छाप्ने त्यस्ता कामहरू पहिलेको 76-77 को आर्थिक वर्षको बजेट अनुसार भइरहेछ। तर यो कोभिडको कारणले गर्दाखेरि त्यो सम्झौता हुन बाँकी पनि छ र तिनीहरूलाई अब सम्झौता गरेर आगामी दिनमा गरेर त्यो कार्यहरू पनि सकाउने हाम्रो लक्ष्य छ।
हजुर, अब यो सम्झौता अनुसारको काम चाहिँ सबै भइसक्यो, योभन्दा अगाडि भएका सम्झौता अनुसारको?
बाँकी छ त्यो सम्झौता अनुसार जुन काम गर्नुपर्ने त्यो कामहरू बाँकी छ। सम्झौता भइसकेकाहरू सुचारू भइरहेछ, कोही सकिसक्यो, कोही अन्तिम किस्ताको लागि हामीले सिफारिस पठाएका पनि छौँ र सम्झौता हुन बाँकी पनि छ, तिनीहरूलाई पनि अब निरन्तरता दिनको लागि कार्य भइरहेछ।
हजुर, कतिपय काम के हुन्छ भने यो विकास निर्माणमा चाहिँ हामीले धेरै ठाउँमा देखिरहेका छौँ। जस्तो तपाईँहरूले सम्झौता गर्नुहुन्छ, अब गएको वर्ष भनौँ न 2076-77को लागि आएको बजेट छ भने 2076को असोजमा एग्रिमेन्ट हुन्छ। अब त्यो काम सम्पन्न गर्नुपर्ने समय भनेर चाहिँ चैत्र के अरे यो चैत्र वैशाख जेठ अथवा असार राखिएको छ भने 76को असोजमा सम्झौता गरियो, तर काम सुरु गर्ने बेला नै चैत्र पुर्याइदिने, अनि फेरि त्यो सम्पन्न गर्ने बेला चाहिँ असारको 15, 20, 25तिर पुर्याउने पनि केही ठाउँमा कामहरू हुन्छन्। 8 नम्बर वडामा चाहिँ त्यस्ता कामहरू भयो कि भएनन्?
त्यो 8 नम्बर वडामा त्यस्तो पनि छ। अब सम्झौता नै भएको छैन भने त्यो काम सुरु हुनलाई अलि अझ टाइम लाग्छ। त्यही भएर हामीले महानगरपालिकामा यो कोभिडको कारणले जुन लकडाउनको अवस्था आयो, त्यही भएको कारणले
त्यो चाहिँ मैले वडा अध्यक्षजीलाई भन्नु खोजेको, त्यो चाहिँ यो सम्झौता हुनुभन्दा अगाडिको कुरा भयो होइन, सम्झौता नै नभएको, बजेट छ तर सम्झौता नभएको, तर सम्झौता भएको पनि जहिले स्टार्ट हुनुपर्ने हो त्यो बेलामा नगरेर अब सिद्धिने सिद्धिने बेलामा चाहिँ आएर काम गर्न थाल्ने परिपाटी छ नि, त्यो चाहिँ भएको छ कि छैन यहाँ भनेर। सम्झौता गएको वर्षमै भइसक्यो तर काम चाहिँ अहिलेसम्म भएको छैन।
काम सम्झौता भएको त काम सुरु भइसक्यो, केही केही अपवाद बाहेक धेरैजसो कामहरू भइरहेछ। अब अस्ति लकडाउनले अलि ढिला भएको, अहिले अब सुचारू भइरहेछ।
मुख्य चाहिँ विकास निर्माणको काम के हो यहाँ? त्यो ढुङ्गा बिछ्याउने अथवा हेर्नुहुन्छ नि त वडा त धेरै ठाउँ त अब गल्ली गल्लीहरू छन् होइन, अब बाटो पिच हो कि बाटोको काम छ कि ढलको काम छ कि अथवा अरू कुनै बिजुलीसँग सम्बन्धित काम हो कि खानेपानीको काम हो कि, मेन चाहिँ के हो वडामा गर्नै पर्ने काम चाहिँ?
हजुर, मेन अब हाम्रो कोर एरियामा अब पानीको पनि समस्या त साह्रै ऊ नै छ। पानी आउँदैन धेरै जसो ठाउँमा, ट्याङ्करले उ गरेर पानी ल्याउनु पर्ने, वितरण गर्नुपर्ने ठाउँ ठाउँमा वितरण गरिरहेछ। अब ढल, खानेपानी, अब पोल लट्ठाहरू, इलेक्ट्रिकको लट्ठाहरू पनि ऊ भएर भएकाहरूलाई सार्ने या त्यसलाई उ गर्नको लागि हामीले यहाँबाट सिफारिस पठाएर प्राधिकरणमा पनि पठाइरहेछौँ। त्यो कामहरू पनि भइराखेको छ। तर टाइममा भन्नासाथ काम नहुने यो हाम्रो नेपालको के भन्ने त्यसलाई प्रवृत्ति नै भन्नु पर्ला। ताकेता गर्दा पनि ढिलासुस्ती भइरहने भएकोले हामीलाई अलि हेड्याक जस्तो नै भइरहेछ। काम त अब यो ढुङ्गा छाप्ने, यो ब्लक छाप्ने कामहरू भइरहेछ त।
अब यो ढिला सुस्ती हुनु अथवा यो जुन वडाका एउटा समस्या कुराहरू हुन्छ नि, अब हुन त तपाईँहरू जनप्रतिनिधि जनताकै काम गर्छु भनेर निर्वाचित भएर आउनुभयो र एउटा विश्वास गरेर तपाईँहरूलाई जिताउनु भयो, त्यो अनुसारमा चाहिँ अहिले भन्नुभयो नि तनाव हेडाकै हुने खालको कामहरू चाहिँ के के हुँदो रहेछन् क्या, कस्ता कस्ता समस्या लिएर चाहिँ यहाँ आउँछन् टाउको दुखाइ हुने कामहरू,
हजुर, त्यही ढल जाम हुने अनि त्यो इलेक्ट्रिकको टेलिफोनले उ गर्ने, कहिले खाल्डो खन्ने अनि अरू भएको कारणले गर्दाखेरि त्यसको लागि चाँडै उ गर्नु पर्यो भनेर, गराउनु पर्यो भनेर हामी कहाँ आउँछ। हामीले उ गरेर सम्बन्धित निकायमा सिफारिस पठाएर गरिरहेछौँ। तर कामहरू अलि भन्नासाथ चाहिँ भएको अवस्था छैन। त्यही भएर हामीलाई कहिले कहिले हेर त्यो यो अफिसियल्ली कामै भन्नु पर्ला।
त्यो कसको कारणले ढिलाइ भयो होला यो चाहिँ?
अब
किन तपाईँले गर्दा ढिला भयो हो र होइन?
हामीले त तुरन्तै पठाइरहेछौँ। हामीले गर्दा अहिलेसम्म त्यस्तो ऊ भएको त छैन, तर काम गर्ने निकायहरूबाट
त्यो ठेक्कापट्टा लिनेहरू, काम गर्नलाई सम्झौता गर्नेहरूले ढिला सुस्ती गरिदिने, नटेर्ने त्यो पनि भइरहेछन्।
अलिअलि त्यस्तो भइरहेछ। त्यस्तो पनि छ। यही अब वडाको अगाडि नै अब खाल्डो मेलम्चीले उ गरेको टाइममा उ गरिरहेको छैन।
खाल्डो छ, हामीले देख्यौँ।
हामीले पटक पटक उ गरिरहेछौँ। अस्ति उ गरे यो इँटा छापेर उ गरेर ल्यायो, त्यो तर कहीँ कहीँ बाँकी छ। हामीले ताकेता चाहिँ बराबर गरिरहेछौँ।
अर्को यो जस्तो महानगरपालिकाले नि पुरै कार्यान्वयन गर्न नसकेको अथवा यो घर बहालमा बस्ने होस् अथवा घर भाडामा दिने होस् अथवा यो वडाभित्र सञ्चालन भएका व्यापार व्यवसायका कुराहरू हुन्, उनीहरू आधिकारिक रूपमा वडामा दर्ता भएर व्यापार व्यवसाय सञ्चालन गर्नुपर्ने एका थरी, अर्को थरी चाहिँ आफूले कति घर बहाल उठाएको छु त्यसको एउटा निश्चित कर त यहाँ तिर्नु पर्यो होइन, त्यो कर नतिर्नेहरू त टन्नै होलान् होइन, तपाईँहरूलाई नि भोटको डर होला फेरि कर उठाउन ताकेता गऱ्यो भने, यो कसरी मिलाइरहनु भएको छ भोटको डर अनि एकातिर कर?
यस सम्बन्धमा यो पसलवालाहरूका हामीले पसलै पछि गएर हामीले दर्ता गर्न आउनुहोस् भनेर हामीले ऊ पनि गरेका छौँ। हरेक घरमा, हरेक पसलमा गरेर तपाईहरूले दर्ता गरेर तपाईहरूको काम सुचारू गर्न आउनु भनेर हामीले ऊ पनि गरिरहेछौँ। तर आइरहेछ, कोही कोही छुटिरहेछ, त्यो चाहिँ बिस्तारै आउँछ होला।
अनि घरपेटीहरूलाई चाहिँ?
घरबेटीहरूलाई पनि त्यही भनिरहेछौँ, तपाईँहरूले बहालमा राख्दाखेरि यहाँ सम्पर्क गरेर मात्रै राख्नुहोस् भनेर हामीले समय समयमा सूचनाहरू जारी गरेर गरिरहेछौँ। धेरैजसो चाहिँ त्यतिको त आएको छैन, तर बहाल बस्नेहरू कोही ऊ जाँदाखेरि घर छोडेर कोठा छोडेर जानेहरूको बेलामा आउनुहुन्छ। उहाँहरू पहिला नै हामीले यस्तो यस्तो गरिराख्नुपर्छ भनेर तपाईँहरूलाई भनिरहेछौँ, तर मान्नु भएन। अब यस्तो अवस्थामा हामीले उहाँहरूको डिटेल्स नभइकन हामीले कसरी ऊ गर्ने, 35 दिनको ऊ पत्रिकामा ऊ गर्नुपर्छ, उहाँहरूको डिटेल्स, नागरिकता कहाँ त्यो सबै ऊ नभइकन हामीले सम्बन्धित निकायलाई ऊ गर्न पनि सक्दैन। प्रहरी प्रशासन भयो, तिनीहरू चाहिन्छ, हामी मात्रै आएर पनि हुँदैन कोठा खोल्ने बेलामा, ताल्चा खोल्ने बेलामा। त्यही भएर तपाईँहरूले अनिवार्य रूपमा त्यसो गर्नुहोला भनेर हामीले टाइम टाइममा ऊ गरिरहेछौँ।
हजुर, अब 3 वर्ष भइसक्यो तपाईँ निर्वाचित भएर आउनुभए पनि होइन, एउटा आफैले आफ्नो मूल्याङ्कन पनि गर्नुपर्ने बेला होला।
3 वर्ष नाग्यो। हजुर हजुर,
मैले 3 वर्षमा जनतालाई भनेको कामहरू पुरा गर्न सकेँ कि सकिनँ भन्ने खालको पनि होला। के लाग्यो तपाईँलाई? तपाईँले जे जे भनेर चाहिँ भोट माग्दै हिँड्नु भएको थियो घर दैलोमा, त्यो पुरा गर्न सक्नुभयो 3 वर्षमा?
त्यो भइरहेछ, 100% त सकिरहेको छैन, अलिअलि बाँकी छ। त्यो यो 2 वर्षभित्रमा सक्ला जस्तो छ।
के चाहिँ गर्नुभयो? सम्झिन लायक, देखाउन लायक अथवा भन्न लायक मैले यो चाहिँ गरेँ भन्ने छ नियमित रूपमा बाहेक अरू केही
त्यस्तो हामीले यही गर्छु यही गर्छु भनेर त्यत्रो विधि ऊ पनि गरेको थिएन। हामीले मतदाताहरूलाई हामी निर्वाचित हुनुभन्दा अगाडि पनि हामी तपाईँहरूको समस्यालाई सकेसम्म पुरा गर्छु भनेर ऊ गरेर यही काम गरिदिन्छु भनेर त्यस्तो वचनबद्धता चाहिँ गरेको छैन।
त्यो गर्नु भएको थिएन
यही गर्छु त्यही गर्छु भनेर त्यस्तो चाहिँ गरेको छैन।
भन्नाले जित्ने बेलामै मैले नयाँ काम केही गर्छु भनेको थिइनँ, जे हो चलाउँदै जान्छु,
होइन, नयाँ काम भन्नाले पनि अब विभिन्न विकास निर्माणका कामहरूमा हामी सक्दो गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेको थिएँ।
त्यो चाहिँ गर्दै हुनुहुन्छ।
त्यो गरिरहेछौँ। अब कोही कोही छ, कोही अहिले हाम्रो वडा भवन पनि निर्माण भइरहेछ। यो एक फ्ल्याट हामीले ऊ बहालमा रेन्टमा बसिरहेछौँ।
हजुर,
हाम्रो अगाडिको भवन छ, त्यो एकदम सानो छ, त्यही भएर हामीले यो वर्ष चाहिँ वडा भवन पनि बनाइरहेछौँ।
कम्प्लिट गर्नुहुन्छ
आज ढलान हुँदैछ फर्स्ट फ्लोरको।
भनेपछि अब तपाईँहरूको यो निर्वाचित भएर आइसकेपछिको सबैभन्दा ठुलो उपलब्धि चाहिँ प्राय वडाहरूमा वडा भवन बन्नु नै हो।
वडा भवन त्यो पनि हो।
यहाँ मात्रै होइन कि अरू वडामा पनि त्यस्तै रहेछ होइन।
हजुर हजुर
अब बजेट आउँदैछ, हामी बजेट तथा नीति निर्माणको कुरा पनि गर्छौँ।
हजुर
अब तपाईँहरूको छलफल पनि भइरह होला होइन, तपाईँलाई त अझ सजिलो छ, एउटै पार्टीको चाहिँ मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, त्यसो पनि भन्छन् मान्छेले नीति निर्माण गर्न सजिलो हुन्छ है भन्छन्।
हजुर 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 हजुर
के के गर्ने सोचमा हुनुहुन्छ अब आउने वर्षमा? अहिले त जे जे भयो भयो, अब आउने वर्षको नीति योजना बजेटहरू के गर्दै हुनुहुन्छ?
हजुर। अब आउने वर्षमा हामीले विभिन्न बाटो ढलहरू प्राथमिकता अनुसार हामीले गर्ने लक्ष्य लिएका छौँ र यो वडा भवनको लागि थप अब यो सालमा गएको सालमा पुरा बजेट राख्न सकेन, यसपालि पनि त्यसमा निरन्तर गर्ने लक्ष्य छ। र अर्को चाहिँ हाम्रो विभिन्न यहाँ महापुचाहरू, स्वास्थ्य सम्बन्धी कामहरू तिनीहरूको लागि अब यो कोभिड भएको कारणले गर्दाखेरि हामीले विशेष रूपले यो स्वास्थ्य सम्बन्धी कामहरूलाई बढी जोड दिने, विकास निर्माण भन्दा पनि स्वास्थ्य, शिक्षा र सम्बन्धित यो हाम्रो
हजुर,
मतदाताहरूको प्रत्यक्ष ऊ हुने कार्यमा हाम्रो बजेटलाई त्यसलाई फोकस गर्ने कार्यमा हामी लागिरहेछौँ।
त्यसलाई चाहिँ फोकस गर्ने, त्यसमा तयारीमा हुनुहुन्छ है।
हजुर,
अब यो वडाको विकास निर्माणको कामहरू पनि गर्दै जानुहोला, अब घोषणापत्रमा भए अनुसारको काम पनि गर्दै गर्नुहोला।
गर्दै जाने। हजुर हजुर
जनताले अब कोही कसैलाई इच्छा हुन्छ, अबको 2 वर्षपछि फेरि चुनाव होला, राजनैतिक रूपमा के हुन्छ त्यसमा भन्न सकिनँ, तर अहिलेदेखि नै एउटा सोच त हुन्छ नि।
हजुर हजुर हजुर।
तपाईँको चाहिँ इच्छा के हुन्छ, अब मैले वडाध्यक्ष अहिले खाएँ, अब म अर्को कार्यकालमा हुँदिनँ भन्ने छ कि, अथवा आफै पनि अझै पनि जनताले मलाई चाहेका छन् म फेरि आउन सक्छु भन्ने छ, के छ? राजनैतिक यात्रा कहाँ पुर्याउनुहुन्छ अब?
यो विषयमा अब मैले त गएको उसमा पनि सकेसम्म अरूलाई चान्स दिउँ भनेरै ऊ गरेको हो। पछि अब ऊ गर्दाखेरि अब तपाईँ नै उठ्नुपर्छ भनेर सबैको जोडले उठेको हुँ। तर हेरौँ अब आगामी उसमा के हुन्छ, तर मेरो भित्री इच्छा चाहिँ अरूलाई चान्स दिनुपर्छ भन्ने छ, युवा पुस्ता आउन् भन्ने छ।
युवा पुस्ताहरू आउन् भन्ने छ, तर सम्भावना यो पनि छ कि फेरि वडा नम्बर 8 को वडाध्यक्ष हेम महर्जन हुने सम्भावना पनि छ।
म त्यो मेरो भित्री इच्छा चाहिँ अर्को चाहिँ अरूलाई नै उ गर्ने भन्ने नै छ। यसमा म त्यति उ छैन।
घरबाट गाली गर्दैन नि? अलिकति व्यक्तिगत कुरा सोधेँ तपाईँलाई, जहिले बाहिर भनेको छ, काम भनेको छ, कुदिया छ होइन, अब हुन्छ नि घरबाट नि प्रेसर आउँछ नि त, एउटा उमेर यो भइसक्यो अझै पनि दौडिरहनु पर्ने भन्ने खालको प्रेसर आउँछ।
हजुर हजुर, त्यस्तो अलिअलि आउँछ, त्यत्तिको आउँदैन, त्यत्तिको आउँदैन।
धेरै धेरै धन्यवाद वडाध्यक्षजी, यो समय दिनुभयो।
हजुर हजुर हजुर
हामीले केही कुरा जान्न खोजेका थियौँ, पछि फेरि केही आवश्यक पऱ्यो भने आउने नै छौँ तपाईँलाई भेट्नको लागि, तपाईँका कुराहरू सुन्नका लागि।
हजुर,
र अब साँच्चै इच्छा जाहेर गर्नुभएछ भने अब आउने वडाध्यक्षको चुनाव पनि जित्नु होला, उठ्नु होला। अब किन चाहिँ छोड्ने, राजनीतिकमा भनेको एउटा लेभलसम्म पुग्नुपर्छ भन्छन्। इच्छा भइन्जेल काम गर्नुहोला र राम्रो राम्रो काम गर्नुहोला, वडावासीको हितका लागि काम गर्नुहोला। हामी तपाईँप्रति आभारी छौँ।
धन्यवाद। मलाई पनि अब वडाको विकास निर्माण सम्बन्धी र अरू विभिन्न विषयमा वडाको राख्ने मौका दिनुभयो। तपाईँहरूलाई पनि, यो टिमलाई पनि हार्दिक धन्यवाद।